नमस्ते। आज मैले के भन्छ जुन 3 तारिक आज के भन्छ मैले चाहिँ मेरो छोरालाई चाहिँ मेरो जमिनको विषय लिएर चाहिँ मैले के भन्छ बेलारो ब्लकले उसलाई बेलारोलाई चाहिँ सोध्नुको लागि पठाएको थिएँ हो। उहाँले त नानीलाई नि यस्तो डरलाग्दो धम्की दिएर चाहिँ मतलब के उयो गर्यो, मतलब खेद्यो त्यहाँबाट हो। अब हेर्नुहोस् है, नानी अन्डर एजको छ होइन, अन्डर एजको नानी अलिकति युथहरूलाई भरे त्यति बेला हात उठाइदिएको भएदेखि कसको उयो हुन्थ्यो? अफसरहरू भएर लु बेलारो सरलाई मैले नराम्रोसँगले सोध्नु पठाएको थिइनँ, मैले सबै डकुमेन्ट्स दिएर चाहिँ उहाँलाई सोध्नु पठाएको थिएँ। त्यहाँदेखि के भन्छ दैलो खुल्ला थियो रहेछ हो, त्यहाँनिर अब सेक्युरिटी गार्डहरू कोही थिएन, नानी सट्टै पस्यो, पसेर त्यहाँदेखि म लाइनमै थिएँ। अन्त उहाँले के भन्छ फोन काट्नु भनेर नानीले काट्दा नकाट्दा उसले यस्तो घिनलाग्दो बोल्यो, यस्तो घिनलाग्दो होइन, हाम्रो कामको लागि उनीहरूलाई राखिरहेको छ, उनीहरूले त्यस्तो डरलाग्दो उयो गर्नु भन्नुहोस् त लु, यो चाहिँ के हो होइन? दार्जिलिङमा के चाहिँ हुन थाल्यो? अब उसले बनाइदिएको कागज 2003 मा मेरो 4 डेसिमल जमिनको कागज ऊ के भन्छ शरण सुब्बा बेलारो सरले बनाइदिनु भएको हो, डकुमेन्ट्स अप टु डेट छ। तर हिजो अस्ति मेमा चाहिँ 25को मेमा चाहिँ काटिएको छ। अन्त मैले चाहिँ के कारणले काटियो, के भएर चाहिँ काटियो सोध नानी भनेर म टाढोमा छु र सोध भनेर पठाएको कि यस्तो घिनलाग्दो गरेर हेर्नुहोस् न नानीलाई। अन्त भरे त्यति बेला नानीले हात उठाएर केही उयो गरेको भएदेखिको यङ ब्लडकोहरू होइन, उनीहरूको खुन उम्लिरहेको हुन्छ, त उनीहरूलाई के सही के गलत हो त्यति बेला हात उठाइदिएको भएदेखि को चाहिँ उयो हुन्छ?
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।